प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, विषयहरू त आएका छन्, भोलिका दिनहरूमा बहस गरौँला। जस्तै प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति भगवान राम, मर्यादा पुरुषोत्तम रामको राष्ट्रियताका विषयमा यो परापूर्वकालदेखि मानिआएको, ठानिआएको, बहस भइराखेको एउटा विषय, राम नेपालका थिए कि भारतका थिए, रामको जन्मभूमि नेपाल हो कि भारत हो भन्ने एउटा नयाँ खालको बहस प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिले सिर्जना गरिदिएको छ। यसलाई नकारात्मक कोणबाट पनि टीका टिप्पणी गर्न सकिन्छ, सकारात्मक कोणबाट पनि यसको विषयमा बहस गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, किनकि भारतीय सञ्चार माध्यममा यो बीचमा आएका धेरै यससँग सम्बन्धित सन्दर्भ सामग्रीहरू सामाजिक सञ्जाल मार्फत बाहिर आइसकेको अवस्था हो। हामी यो विषयमा गम्भीर बहस भोलिका दिनहरूमा गर्नेछौँ। आज चाहिँ बाढी, पहिरो, डुबान, कटान र यो भुसेको समस्या, प्राकृतिक प्रकोपको समस्या अनि यी प्रकोप न्यूनीकरणका लागि हामीले किन पर्याप्त सतर्कता अपनाउन सक्दैनौँ, किन समस्या आइसकेपछि मात्रै समस्यासँग जुझ्नका लागि हामी विवश हुन्छौँ, यही विषयमा हामी जोडिँदैछौँ। हामीसँग प्रकोपविद एवं डिपिनेट नेपालका अध्यक्ष हुनुहुन्छ सूर्यबहादुर थापा। थापाज्यू, स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
यो तपाईँसँग मैले योभन्दा अगाडि टोर्नाडो नुन आएको थियो, त्यो आइसके पछाडिको जोखिम के के हुनसक्छ, हामीले कस्तो खालको सतर्कता अपनाएका छौँ, यी खालका समस्या के हुन् भनेर एकचोटि संवाद गरेको थिएँ। त्यस पछाडि आज जोड्दैछु है यो बाढी पहिरो विपत्तिको सन्दर्भमा।
हजुर हजुर।
अहिले हरेक वर्ष बाढी पहिरो आउँछ हामीलाई थाहा छ, हरेक वर्ष त्यो खालको भुछे हुन्छ हामीलाई थाहा छ। अतिवृष्टि अनावृष्टिको समस्यासँग हामी वर्षैदेखि जुधिराखेका छौँ। पूर्व तयारी र सतर्कता चाहिँ हाम्रो किन पुग्दैन? सधैँ यही समस्यासँग हामी किन बहस गर्न विवश हुन्छौँ?
वास्तवमा के छ भने तपाईँ एउटा नेपाल हाम्रो चाहिँ अब भौगोलिक हिसाबले पनि, भूगोलको हिसाबले पनि अलिकति त्यस्तै खालको संवेदनशील अवस्थामा रहेको ठाउँ छ होइन, जसले गर्दाखेरि तपाईँको हरेक साल चाहिँ यो बर्सात हुनासाथ यो बाढी पहिरोको समस्याहरू देखिने महत्त्वपूर्ण कुरा भनेको हाम्रो यो जियोलोजीकै कुराको कारणले पनि हो होइन। र अनि अर्को कुरो तपाईँले भनेको जस्तो जुन हाम्रो अहिले यो चाहिँ भूगोलको अवस्था त्यस्तो छ, मानिसहरूको बसाइ फेरि त्यस्तै खालको अप्ठ्यारो छ। मान्छेहरू चाहिँ अलि भनौँ जोखिमयुक्त क्षेत्रमा मान्छेहरूको बसोबास भइरहेछ, जस्तो तपाईँको पहाडको टुप्पाहरूमा मान्छेहरू गएर बसेको छ, नदीको किनारहरूमा गएर बसेको छ होइन। फेरि अर्को तपाईँको हाम्रो सामाजिक र आर्थिक अवस्था पनि त्यस्तैको छ। मान्छेको यो विपद हुने अथवा विपदको सिर्जना हुने भनेको चाहिँ अर्को एउटा कारण के त भन्दाखेरि अलिकति सङ्कटासन्न अवस्था र एउटा सामाजिक र आर्थिक अवस्था पनि हो कि। अनि त्यसले गर्दाखेरि यस्तो खालकोबाट हुनासाथ तुरुन्तै त्यसले चाहिँ तपाईँको असर गरिहाल्छ। जहाँ चाहिँ तपाईँको भनौँ न अलिकति बलियो संरचनाहरू छन्, अलिक सुरक्षित ठाउँमा बसोबासहरू भएको छ भने त्यस्तो खालको प्रकोपहरूले खासै केही असर गर्दैन। त तपाईँको जतिसुकै खोलामा ठुलो बाढी आओस् अथवा चाहिँ तपाईँको पहिरो गइहाल्यो, माथिबाट जङ गइहाल्यो भने पनि त्यसले जनधनको नोक्सान गर्दैन। तर अब हाम्रो कस्तो छ भने संरचना नै त्यस्तो खालको गरेर बसिएको छ क्या। र यसमा चाहिँ के ध्यान पुर्याइएको छैन भने कुन ठाउँमा बस्ती बस्न हुने, कुन ठाउँमा बस्ती बस्न नहुने, कुन क्षेत्र जोखिम क्षेत्र हो, कुन क्षेत्र जोखिम क्षेत्र होइन भन्ने खालको त्यो डिमार्केसन नै गरेको छैन क्या सरकारको तर्फबाट। त्यो भएर हामीले उठाइरहेको आवाज के हो भने मान्छे कमसेकम यो कुन क्षेत्र संवेदनशील हो, कुन क्षेत्र संवेदनशील होइन, कहाँ बस्नुहुन्छ कहाँ बस्नु हुँदैन भन्ने कुरा एउटा ध्यान दिनु जरुरी छ सरकारले। त्यो पनि मान्छेले पहिल्यै भनिदिनु पऱ्यो नि। र कति ठाउँमा त तपाईँको चाहिँ केही समयको लागि हुनसक्छ, अरू बेला बस्ती बस्न सक्ने अथवा तपाईँको खेतीपाती गर्न सकिन्छ भने त्यो गर्न पनि जस्तो तपाईँको वर्षाको पूर्व अनुमान हुनासाथै एक महिना अगाडि चाहिँ ल्याएर उनीहरूलाई एक महिना अगाडि कुनै सुरक्षित ठाउँमा राखिदियो भयो नि, अनि एक महिनापछि गएर उनीहरू आफ्नो ठाउँमा जान्छ, त्यहाँ खेतीपाती गर्छ, पशुपालन गर्छ, त्यसमा बस्छ, त्यसो गरे हुन्छ नि। त्यो यो कारण हो क्या खास चाहिँ।
त्यही भएर हामीले यही कुराहरूमा भनेको अब यो सरकारको तर्फबाट
तर यो विषयमा कहाँ बस्ती बस्न हुने कहाँ नहुने भनेर हामीले कहीँ अध्ययन गरेका छौँ? भौगोलिक अध्ययन कहीँ भएको छ?
त्यो पनि भएको छैन। त्यही भएर हामीले भनेका छौँ नि यो जोखिम नक्साङ्कन गर्नु पर्यो, त्यस्तो खालको जोखिम नक्साङ्कन गर्नु पर्यो, त्यस्तो खालको अध्ययन गर्नु पर्यो र त्यस्तो खालको क्षेत्रको पहिचान गर्नु पर्यो, ताकि यो क्षेत्र चाहिँ अति जोखिममा छ है, यो मध्यम जोखिममा छ, यो कम जोखिममा छ। अति जोखिममा भएको ठाउँमा त त्यहाँ बस्ती बस्नु दिँदै हुँदैन, तपाईँको तुरन्तै सुरक्षित स्थानमा पर्मानेन्टली सार्नुपर्ने हुन्छ। जहाँ चाहिँ तपाईँको मध्यम छ अथवा कम जोखिम छ त्यस्तो ठाउँमा चाहिँ टेम्पोररी सार्दा पुग्छ क्या, टेम्पोररी रूपमा सिफ्ट गरेर राख्यो, एक महिना हामीले उनीहरूलाई सुरक्षित बाहिर राख्न सक्यौँ तपाईँको भन्यो भने त्यसपछि फेरि उनीहरू फर्केर आफ्नो ठाउँमा जान सक्छ, त्यहाँ बसोबास गर्न सक्छ। तर जहाँ चाहिँ तपाईँको एकदमै तपाईँको पर्मानेन्टली जोखिम छ त्यो क्षेत्रमा चाहिँ उनीहरूले नक्साङ्कन गरेर पहिचान गरेर त्यो चाहिँ जनतालाई पनि त्यसको बारेमा सुसूचित गर्नु पऱ्यो कि। त्यस्तो भइदियो भने यस्तो खालको घटनाहरूले वास्तवमा यो मानवीय क्षति अथवा आर्थिक क्षति जुन हुन्छ त्यो हुन पाउने अवस्था रहँदैन। अब अहिले वास्तवमा यो काम भनेको अहिले स्थानीय सरकारले गर्नुपर्ने, अब स्थानीय सरकार काम भनेको डोजर हान्ने मात्रै भएको छ, फेरि जहाँ पायो डोजर हानिदिएको छ, त्यहाँ डोजर हान्न हुने हो कि होइन, त्यहाँ बाटो बनाउनु हुने हो कि होइन, त्यसले कति असर गर्छ होइन, त्यो खालको एउटा कुनै विश्लेषणै छैन कि, वैज्ञानिक विश्लेषण पनि छैन, अरू हिसाबले सिम्पल हिसाबले पनि त्यहाँ हेरेको देखिँदैन।
अह
तपाईँ हामी भनौँ न लेमानले पनि यसो हेऱ्यो भने ए यो डोजर हान्दा त माथिको घरहरू त तानेर ल्याउन सक्छ है होइन, बाटो हुनसक्छ, यत्तिकै बाटोमा गाडी कुदायो भने भोलि गाडी चढ्दाखेरि त्यो गाडीमा चढ्ने मान्छेहरू दुर्घटना पर्न सक्छन् भन्ने कुरा पनि ख्याल गरेको देखिँदैन क्या, सामान्य कुरा।
अह अह
यस्तो खालको कुराहरू चाहिँ यो चाहिँ अब अहिलेको कन्टेक्समा अब लोकल गभर्मेन्टले चाहिँ अलिक विशेष हेर्नुपर्ने हुन्छ होइन। अब केन्द्रीय सरकारले पनि यो खालको एउटा पोलिसी नीतिहरू ल्याउने र त्यसपछि त्यो अलिकति सामाजिक आर्थिक सङ्कटासन्न अवस्थामा रहेको मान्छेहरूको पहिचान गर्ने र उनीहरूलाई त्यो खालको सपोर्ट पनि गर्नुपर्ने हुन्छ क्या कतिलाई हामीले होइन, जसको एकदमै आर्थिक सामाजिक रूपमा कमजोर छ उनीहरूलाई त हामीले आर्थिक हिसाबले पनि अरू हिसाबले पनि सहयोग गर्नुपर्ने अथवा अन्त लगेर तपाईँको सानो घरै बनाएर पुनर्स्थापित गर्नुपर्ने अवस्था हुनसक्छ। अब यस्तो खालको कुराहरू चाहिँ अलिकति हाम्रो पाटोबाट होइन, सरकारको पाटोबाट अलिकति कमै भएको छ। र अनि जस्तो अहिले यो बाढी आउँदैछ भनेर अहिले एउटा राम्रो नेपालको
पूर्व सूचना आउँछ, यो विषयमा हामीले जनतालाई नागरिकलाई अलिकति समयमै सचेतना पुर्याउन सक्यौँ भनेदेखि बाढी आउँछ, तिम्रो घर जाला, तिम्रो सन्तानहरू पर्लान्, तिमी परौला, सम्पत्ति पर्ला, जायजथा पर्ला, यहाँ जाऊ है भनेर हामीले सरकारले किन गर्नु पर्यो? कुनै एउटा निकायबाट त्यो अभियान चलाउन सक्यो भने पनि हुन्थ्यो होला कि? तपाईँहरू जस्ता सङ्घ संस्थाहरूको भूमिका चाहिँ के हुन्छ?
हजुर हजुर हो यहाँ भनेको कुरा एकदम ठिक। अहिले एउटा राम्रो खुसीको कुरा चाहिँ नेपालको एउटा प्रगतिको रूपमा लिनुपर्छ। यो जुन चाहिँ तपाईँको 3-4 दिन अगाडि नै पूर्वानुमान गरिन्छ नि, ल यो समयमा चाहिँ फोरकास्ट गरिदिया हुन्छ नि एउटा, पहिला त त्यो थिएन होइन, अहिले पछिल्लो चरणमा आएछ ल बाढी आउँदैछ, यति मिलिलिटरको पानी पर्दैछ, यस्तो खालको हुन्छ भने अगाडि नै सूचनाहरू जुन आउँछ। र अहिले मलाई लाग्छ अहिले पछिल्लो चरणमा तपाईँको नेपाल सरकारको तर्फबाट पनि यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण आइसक्यो होइन। उनले चाहिँ अहिले त्यो म्यासेजहरू चाहिँ त्यो जुन जोखिम क्षेत्रहरू छ, जो जोखिमपूर्ण क्षेत्रहरूमा चाहिँ तपाईँको म्यासेजहरू चाहिँ गर्ने गरेको छ अहिले यो के अरे मोबाइलबाट होइन, र तपाईँको टेलिभिजनबाट रेडियोहरूबाट पनि भएको छ।
हो हो।
र अनि सँगसँगै तपाईँले भने जस्तो यो सूचना प्राप्त गरिसकेपछि त्यो क्षेत्रमा काम गर्ने सामाजिक सङ्घ संस्थाहरूले पनि आफ्नो तर्फबाट आफ्नो कम्युनिटीमा होइन, उनीहरू ठुलो मास स्केलमा त जान सक्ने भएन, तर कम्युनिटी स्केलमा चाहिँ उनीहरूले ल है हाम्रो क्षेत्रमा बाढी आउँदैछ अथवा पर्सि चाहिँ यसो ठुलो पानी पर्दैछ, हाम्रो चाहिँ खोला नालाको छेउमा छ घर अथवा खोल्चीको छेउमा छ, पहिरोको छेउमा छ भने अलिकति सिफ्ट चाहिँ हुनपर्छ है भन्ने खालको भएको छ। तर त्यो अझै पर्याप्त रूपमा चाहिँ त्यो खालको म्यासिभली जान नसकिरहेको अवस्था छ होइन। फेरि तपाईँले त्यो म्यासेज पनि मोबाइलमा आएको सबैले पढ्न सक्ने हेर्न सक्ने अथवा सबैको एक्सेस पनि नहुन सक्छ होइन। तैपनि एउटा प्रयास चाहिँ नेपालबाट त्यो खालको चाहिँ भएको छ। यो अब सञ्चारको माध्यमबाट पनि यो कुराहरू चाहिँ गइरहेको छ। यति हुँदा पनि फेरि कहिलेकाहीँ हाम्रै मान्छेहरू पनि अलिक अटेरी गरिदिने खालको अवस्था छ नि त। हामी पहिल्यैदेखि बसेको पानी आउँछ जान्छ भन्ने खालको हुन्छ, तर कहाँनिर चाहिँ तपाईँको पानी बगेको ठाउँमा कहाँ थुनेर कतातिर डाइभर्ट भएर चाहिँ बस्ती लान्छ भन्ने कुरा हो नि त। जुन अहिले तपाईँको यो सिन्धुपाल्चोकमा अस्ति जुन पहिरो गयो होइन, गयो नि त, त्यहाँ पनि तपाईँको चाहिँ त्यो चाहिँ कुन ठाउँ चाहिँ गाह्रो छ भन्दा पहिला आजभन्दा धेरै समय अगाडि चाहिँ के अरे यस्तै बाढी पहिरो गएर आएर त्यहाँबाट तल माटो आएर थेग्रेर अलिकति भनौँ न ठाउँ निकालेको हुन्छ नि, स्पेस निकालेको, त्यो स्पेसमा आएर बस्या बस्तिर हेर्नुहोस् थियो होइन।
बाढी विषयको कुरा। हजुर।
अब त्यसको बारेमा कसैले अध्ययन गरेन, अब लामो समयसम्म बसिरहेका थिए। अब तपाईँको पानी आयो थुन्यो स्वाट्ट गरेर त्यो गाउँै यो त बस्ती राति सुतेकै बेलामा यसरी जानुपर्ने, अब मान्छे भाग्न पनि अवस्था पाएन। त्यसले गर्दाखेरि अलिकति यो सूचना प्रवाह र स्थानीय सरकारले पनि अनि आफ्नो वडा वडामा अब भनौँ न एउटा वडामा केही नभए वडा अध्यक्ष 5 जना सदस्य छन्, अरू सहकारीहरू छ, दुनियाँ छ, त्यसलाई अलिकति राम्रोसँग परिचालित चाहिँ गर्न नसकेकै हो जस्तो लाग्छ मलाई।
अर्को सङ्घ संस्थाहरूको भूमिका, जस्तो पछिल्लो पटक हामीले विनाशकारी भूकम्पको त्यो विपत्ति सामना गरिसके पछाडि विशेष गरी पहिरोका सन्दर्भमा, कटानका सन्दर्भमा त हामी धेरै हदसम्म सचेत भयौँ, पूर्वाधार निर्माणका सन्दर्भमा पनि सचेत भयौँ भनिन्थ्यो नि। यो बिचमा भूमिका हामीले केही पनि खेल्न सकेका रहेनछौँ भन्ने खालको देखियो अहिले।
त्यो वास्तवमा राम्रोसँग त्यो प्रभावकारी ढङ्गबाट जान सकेको छैन, होइन, गएको छैन। त्यो गएको भए यस्तो खालको हुने थिएन के। हामीले जनतालाई बुझाउन सक्नु पर्यो सबैभन्दा कुरो ठुलो कुरो कि यो क्षेत्र चाहिँ जोखिम क्षेत्रहरू छन्, जोखिम क्षेत्रमा हामी बसौँ, बर्सातको समय त्यहाँबाट अलिकति सुरक्षित स्थानमा गएर बसौँ भन्ने खालको एउटा जनाउँछ। र अर्को कुरो त्यस्तो खालको मैले अघि नै पनि भने तपाईँलाई, जोखिम क्षेत्रको पहिचान गर्नु पर्यो, जोखिम क्षेत्रको नक्साङ्कन गर्नु पर्यो क्या। अनि त्यो जहाँ नक्साङ्कन गरेपछि त्यो जोखिम क्षेत्रमा मान्छे बस्नु भएन, सरकारले त्यहाँबाट बस्ती उठाउनु पर्यो, जनताले नै अटेरी गर्नु भएन। त्यहाँ म जोखिममा छु भनेपछि चाहिँ ऊ पनि जबरजस्ती त्यहाँ बस्ने अनि रातिको बाढी पहिरो लिएर जान्छ अनि सरकारलाई दोष दिने अर्कोलाई दोष दिने पनि गर्नु भएन नि त।
ओहो,
जनता पनि आफू अटेर हुनु भएन। त्यो नोटिस आएपछि तुरुन्तै बाहिर चाहिँ जानु पर्यो र सरकारले पनि त्यसलाई सुरक्षित स्थानमा लिएर जानु, ल त्यहाँ गएर बस है, जाऊ सहर मात्र त भन्यो, तर बस्ने कहाँ त?
कहाँ जाने? ओहो।
ठाउँ त उसले मिलाइदिनु पऱ्यो। ल फलानु स्कुलमा यो एरियाको मान्छे चाहिँ फलानु स्कुलमा गएर बस्नुहोस्, यो एरियाको मान्छे त्यहाँ सामुदायिक भवन यहाँ छ यहाँ गएर बस्नुहोस् भन्यो। त्यहाँ बस्ने भनिसकेपछि त्यहाँ तपाईँको धारा, पानी, टोयलेट त्यो सबै व्यवस्था हुनु पऱ्यो। फेरि हाम्रो त तपाईँ फलानु स्कुलमा जानुहोस् भने स्कुलमा टोयलेट पनि छैन, पानी पनि छैन, अनि फेरि अर्को महामारी सुरु हुन्छ त्यहाँ।
अब राज्यको भूमिकाका सन्दर्भमा हामीले प्राधिकरण पनि गठन गरेका छौँ, ऐन पनि आइसकेका छ, ऐनको अभाव पनि छैन, कानुनको अभाव पनि छैन, संयन्त्रहरू पनि बनाइएको छ, तीन तहको सरकार पनि छ।
यस्तो खालको अवस्था छ।
यहाँनिर राज्यले चाहिँ के गर्न सक्थ्यो?
हजुर, अब यस्तो छ, अब प्राधिकरण त हजुर
जस्तो कुनै व्यक्ति त बसिराखेको, तपाईँहरू बसिराखेको, तिमीहरू बसिराखेको यो बस्ती जोखिममा छ, त्यसकारण तिमीहरू यहाँ बस्न पाउँदैनौ भनेर राज्यले एउटा कडा खालको नीति लियो भनेदेखि त कोही पनि मान्छे गएर पहाडको मुनिपट्टि पहिरोमा पुरिने ठाउँमा बस्दैन होला नि। यहाँ राज्यको भूमिका नै देखिएन के?
हजुर महत्त्वपूर्ण कुरा नै राज्य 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 जस्तो हुनु पर्यो, जनताको सुरक्षाको लागि काम गर्नु पर्यो, जनताको विषयमा चासो राख्नु पर्यो र यसलाई प्रायोरिटीको विषय बनाउनु पर्यो क्या। विपदलाई प्रायोरिटीको चाहिँ प्राथमिकताको विषय नै बनाइँदैन। प्राथमिकता विषय कहिले बन्यो? अहिले बन्यो, जब बाढी गयो, जब पहिरो गयो, भूकम्प गयो, अब प्राथमिकताको विषय
वर्षमा 2 दिन मात्रै पर्यो कि, त्योभन्दा बाहेकको समय हामीले सोचेनौँ।
हो। त्यसपछि राज्य पनि बिर्सिन्छ, तपाईँको त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू पनि बिर्सिन्छ, अनि तपाईँ हामी स्वयं हामी पनि बहस गर्दैनौँ, अनि जो पीडित जनता पनि त्यसले बिर्सिन्छ क्या फेरि।
हामी पनि बहस गर्दैनौँ, फेरि हामी पनि बहस गर्दैनौँ, हामी बहस गर्दैनौँ।
त्यही सिन्धुपाल्चोक अथवा त्यही जाजरकोटको मान्छे जो प्रभावित भयो त्यसकै सन्तानले पनि बिर्सिन्छ फेरि 2 महिनापछि, हेर्नुहोस् हो। अनि त्यसले गर्दाखेरि पनि यो समस्या दोहोरिरहने कारण चाहिँ यो हो क्या। मैले भने अब सरकारले आफ्नो विकासको योजनाहरू निर्माण गर्दाखेरि हाम्रो विपदको पर्सपेक्टिभबाट, विपदको आँखाबाट यसले के क्षति गर्न सक्छ है, हामीले बनाएको बाटोबाट कहाँ पहिरो जान सक्छ अथवा चाहिँ कहाँ चाहिँ तपाईँको बाढीको कुरालाई प्रमोट गर्न सक्छ। कति ठाउँमा तपाईँको बाटो बनायो होइन, हिजो खुल्ला रूपमा बगेको पानी बाटो त बन्यो, हिउँदमा कसैले त्यसको ध्यान दिँदैन, अनि बाटो बनाउँछ अनि बर्खामा के हुन्छ, खुल्ला रूपमा बगेको पानी त बग्न पाएन नि त अब। अनि एक ठाउँमा सानो कलभर्ट राखिदिएको हुन्छ, अब त्यत्रो वर्षाको पानी यसरी जताततै छताछुल्ल बगेको पानी एउटा दुईवटा चाहिँ कलभर्टबाट जान सक्दैन, अनि पुरा गाउँ डुबान भएर अनि गाउँ नै नोक्सान हुने यस्तो खालको अवस्था चाहिँ यो सिर्जना भएको। त्यस कारण यो चाहिँ तपाईँको यो वातावरण प्रभाव मूल्याङ्कन भनेर जस्तै विपद प्रभाव मूल्याङ्कन हुनु पऱ्यो क्या। पूर्व कुनै पनि विकासको काम गर्नुभन्दा अगाडि त्यो विपदको हिसाबले चाहिँ विपद प्रभाव मूल्याङ्कन गऱ्यो भने त्यसबाट सबै थाहा हुन्छ। बाटो बनाउँदाखेरि पनि जियोलोजिकल के छ, त्यहाँको माटो के छ, भौगोलिक अवस्था के छ, बस्ती दायाँ बायाँ कति बस्तीहरू छ, त्यसलाई सबै कुरालाई ध्यानमा राखेर त्यो योजना बनाएर काम गऱ्यो भने यस्तो खालको क्षति हुँदैन। अब हामी कहाँ चाहिँ तपाईँको सुरुमा त्यो कुरा केही पनि हेर्दैन, खालि मान्छेलाई बाटो चाहियो, घर चाहियो, भवन चाहियो। त्यो भवन कति सुरक्षित पनि छ थाहा छैन। भोलि त्यहाँ तपाईँको हजारौँ विद्यार्थीहरू पढ्ने छ, त्यो विद्यालय सुरक्षित भएन भने कति विद्यार्थी मर्छन् भन्नुहोस् त। अनि त्यो विद्यालय बनिराखेकोमा कसले अनुगमन गर्छ कि यो चाहिँ भूकम्पीय हिसाबले कतिको चाहिँ सुरक्षित छ भन्ने कुरा कसले हेर्छ, त्यो हस्पिटल कतिको सुरक्षित छ भन्ने कसले मोनिटरिङ गरिरहेछ होइन। गाउँ गाउँमा बस्ती बसिरहेको छ, त्यो बस्तीमा नगरपालिकाले कतिको अनुगमन गर्छ, गाउँपालिकाले कतिको अनुगमन गर्छ, प्रदेश सरकारले कतिको अनुगमन गर्छ, त्यो छैन नि त। त्यो कसैले मतलबै गर्दैन कि। अहिले पनि भनौँ न, हामी कति ठाउँमा खोलाकै किनारमै घरहरू टन्न भएर काहीँ सुकुम्बासीका नाममा बसेका छन्, काहीँ जग्गा किनेर बसेका छन्, काहीँ के के गरेर बसेका छन्।
बनिराखेको छ।
त्यहाँ जहाँ तपाईँ हाम्रो सिम्पल आँखाले हेर्दाखेरि पनि त्यहाँ बस्नु उपयुक्तै छैन, तर त्यसलाई राज्यले अन्त लान पनि सक्दैन, पठाउन पनि सक्दैन। त्यही बागमतीको किनारको कुरा गरौँ न, त्यो बागमती किनारमा बस्न हुने छ ल भन्नु त, त्यो सरकारले नदेखायो हो महानगरपालिका।
भूमिहीनहरूका नाममा आएर
हजुर,
अब यो अहिलेको विपत्तिको समयमा चाहिँ के गरिराख्नु भएको छ तपाईँहरू?
अहिले यसो छ, अहिले अब हामी त एउटा सामाजिक संस्था, एउटा नागरिक संस्था होइन, आफ्नो हिसाबमा हामीसँग भएको सीमित स्रोत र साधनको हिसाबले चाहिँ आफ्नो प्रभावित क्षेत्रमा हाम्रो संस्थाले काहीँ अब खाद्यान्नको कुराहरू गर्नुपर्ने कुराहरू, काहीँ त्यहाँको मान्छेलाई अब कति मनोसामाजिक परामर्श दिनुपर्ने कुराहरू, काहीँ लत्ता कपडा छैन भने लत्ता कपडा दिने कुराहरू, सुरक्षित स्थानमा राख्ने कुराहरूमा चाहिँ त्यो सहजीकरण गर्ने कुराहरू, जस्तो गाउँपालिका नगरपालिकासँग समन्वय गरेर त्यहाँ चाहिँ उनीहरूलाई सहजीकरण गरेर सुरक्षित स्थानमा ल्याइदिने, अथवा पानीको व्यवस्था छ भने सुरक्षित पानीको लागि त्यहाँ टेम्पोररी कसरी गरिदिन सकिन्छ त्यस्तो खालको व्यवस्थाहरू गर्ने र सँगसँगै अब यो हाम्रो जुन यो एडभोकेसी गर्ने, लबिङ गर्ने काम छ त्यसलाई पनि हामीले सँगसँगै गरेका छौँ, ताकि त्यो सधैँभरि यो खालको यो नियति बिहोर्न नपरोस्, हामीले यो कुरामा सर सम्बन्धित निकायले पनि ध्यान दियोस् भन्ने कुरा छ। र अब यो राहतको हिसाबमा अहिले भनेको तत्काल त राहत नै हो, हेर्नुहोस् मान्छेको सुरक्षा नै हो, उपचार नै हो र उपचारकै लागि चाहिँ पनि हामीले चाहिँ अब सम्बन्धित हेल्थ पोस्टहरूमा, तपाईँ प्राथमिक स्वास्थ्य सेवा केन्द्रहरूमा, नजिकको अस्पतालहरूमा त्यहाँ जाने साथीहरूले हेर्ने, उनीहरूलाई सहजीकरण गर्ने, सहयोग गर्ने, त्यो स्वास्थ्य कार्यालयहरूलाई पनि केही सहयोग गर्नुपर्ने छ भने त्यहाँ पनि सहयोग पुर्याउने। अहिले अब हामीहरूको तर्फबाट भनौँ न, सङ्घ संस्थाको तर्फबाट, एउटा चाहिँ नागरिक संस्थाको तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ त्यही हो, त्यही काम चाहिँ अहिले गरिरहेछन् हाम्रो मेम्बर अर्गनाइजेसनहरूले।
स्थानीय सरकारहरूसँगको समन्वय र सहकार्य कतिको सहज भइराखेको छ? प्रदेश पनि छ बिचमा तपाईँहरूसँग यति बेला काम गर्नको लागि त।
हजुर, त्यसो छ अहिले तपाईँको चाहिँ स्थानीय तहमा चाहिँ यो काम गर्नलाई अब कति ठाउँमा यो चाहिँ मान्छेमा पनि भर पर्ने रहेछ। हेर्नुहोस्, यो मान्छेको एटिच्युडमा पनि भर पर्ने रहेछ त्यहाँको जनप्रतिनिधिहरूको। किनभने अब हामी कहाँ धेरै त सबैलाई थाहा भएको कुरा के हो भने यहाँ सिस्टमले भन्दा नि व्यक्तिको पर्सनल रिलेसनले काम गर्ने रहेछ कतिमा, होइन, कतिको तपाईँको पर्सनल एटिच्युडले काम गर्ने रहेछ। तर पनि अहिले के छ भने धेरै स्थानीय सरकारहरूले पनि अब अलिकति उनीहरूको मात्रै क्षमता पुग्दैन, उनीहरूलाई पनि यसमा अनुभवको कम छ र अलिकति उनीहरूलाई पनि अब केही अलिकति हामीलाई पनि सहयोगी हातहरू चाहिन्छ भनेको ठाउँमा एकदमै राम्रो कोअर्डिनेसन पनि भएको छ। उहाँहरू आफैले पनि ल यसमा हामीलाई जानकारी कम छ, हामीसँग बरु स्रोत छ, त्यो स्रोतलाई कसरी परिचालन गर्ने, तपाईँहरूसँग पनि के छ मिलेर गरौँ भनेर बोलाउने, होइन, त्यसरी काम लगाउने नगरपालिका गाउँहरू पालिकाहरू पनि छन्, होइन। अर्को चाहिँ अब एक थरी मान्छेहरू अब यो एनजिओ भनेको चाहिँ यो चाहिँ खालि बाहिरको पैसा ल्याउने, डलर ल्याउने, यो गरिबको नाममा अरूका नाममा गर्छन् भनेर अलिकति वास्ता नगर्ने, नेग्लेक्ट गर्ने त्यस्ता खालका जनप्रतिनिधिहरू पनि छन्। तर अब जसले बुझेका छन् उनीहरूले चाहिँ यो हाम्रो सहयोगी हात हो, सहयोगी संस्था हो, यसलाई सँगै मिलेर काम गर्दाखेरि अझै राम्रो चाहिँ फड्को मार्न सकिन्छ, साँच्चीकै सपोर्ट गर्न सकिन्छ भन्ने हिसाबले गरेका छन्। त्यो समग्रमा त्यति नराम्रो छैन अहिले नै।
अर्को जस्तो यो विपत्तिका सन्दर्भमा काम गरिराखेका सङ्घ संस्थाहरूले विकासका मोडलका विषयमा पनि बहस गरेर व्यवहारिक रूपमा त्यहाँ गयो भनेदेखि यो समस्या आउँदैन थियो होला। काहीँ न काहीँ गएर विकासको मोडलसँग हामी जोडिराखेका छौँ।
एक्ज्याक्टली यो कुरा वास्तवमा मैले एकदमै भन्नु, अहिले यस्तो विषयमा अलिकति बढी कुरा उठाएको छ भने यस्तै सङ्घ संस्थाहरू जसले त्यहाँ काम गरिरहेका छन् आफ्नो क्षेत्रमा र जोसँग यसको अलिकति ज्ञान अनुभव होइन, बाहिरको लर्निङ सिकाइहरू सिकेका छन्, तिनले त्यो आफ्नो क्षेत्रमा तपाईँको चाहे प्रदेश सरकारसँग होस्, चाहे सङ्घीय सरकारसँग होस्, स्थानीय सरकारलाई यो कुराको जानकारी गराइएको छ। हेर्नुहोस्, हामीले बाटो बनाउँदाखेरि अथवा विकास गर्दाखेरि यो कुरालाई हेरेर गरौँ है, विपदको पर्सपेक्टिभबाट हेरेर बनाउँ, योजना बनाउँ, हाताझाटले जहाँ पाए बाटो खन्ने, ढल राख्ने, कुलो बनाउने यस्तो काम नगरौँ, त्योभन्दा अगाडि अध्ययन गरौँ, अनुसन्धान गरौँ र त्यसको आधारमा हामीले चाहिँ एउटा योजना बनाएर योजनाभित्रै यो चाहिँ विपद जोखिम न्यूनीकरणको कुरालाई पनि मूल प्रवाहीकरण गरौँ भन्ने कुरामा हामीले त्यो खालको ओरिएन्टेसन गर्ने अथवा चाहिँ त्यो खालको चाहिँ उनीहरूलाई होइन त्यो हामीसँग भएको अनुभव सेयरिङ गर्ने भन्ने हो। अब हेर्नुहोस्, हाम्रो काम, तपाईँ मिडियाको काम, हामी सामाजिक संस्थाको काम, हामीलाई देखेका राम्रा कुराहरूको बारेमा त केही छ भने घचघच्याइदिने बताइन्छ, तर के भने गर्ने त उहाँहरूले नै हो। तर प्रायोरिटी केमा दिने भने खालि यही ढल, बाटो, कुलो, विकास भनेको त्यो मात्रै हो भन्ने हुन्छ। तर त्यही विकासले कति विनाश गर्छ र कति जनतालाई नोक्सान गर्छ भन्ने कुरामा चाहिँ बहसै हुँदैन, छलफलै हुँदैन कि। अनि त्यो खालको तपाईँको मैले अघि नै पनि भने त्यो योजना बनाउँदाखेरि नै के भने विपद जोखिम न्यूनीकरणलाई मूल प्रभावीकरण गर्ने कुराहरूमा अहिले पनि धेरै नगरपालिका गाउँपालिकाको हेर्नुभयो भने त्यो हामी देख्दैनौँ। ल अहिले एउटा चाहिँ राज्यले गर्नुपर्छ भनेको कारणले विपद व्यवस्थापन कोष भनेर चाहिँ धेरै नगरपालिका गाउँपालिका अलमोस्ट सबैले राखेको देखिन्छ। तर त्यो विपद व्यवस्थापन कोष अहिले पनि उहाँहरूको सोचाइमा के छ भने बाढी आयो, पहिरो आयो, भूकम्प आयो भने मान्छे मरेपछि रातै दिनेमा भन्ने छ क्या। तर त्यो दिनै नपर्ने अवस्था आओस् न, त्यहाँ दुईजना मान्छे पनि नमरोस्, त्यहाँ क्षति पनि नहोस्, त्यो ठाउँमा खर्चै गर्न नपरोस् होइन, राहत भन्ने कुरा दिनै नपरोस् भन्ने कुरामा चाहिँ ध्यान छैन। त्यो भनेको त पूर्व तयारी हो, जोखिम न्यूनीकरणको काम हो, त्यो कुरामा लगानी गरेको देखिँदैन क्या। त्यसलाई प्रायोरिटीमा उहाँहरूले चाहिँ गर्नुपर्ने कामको रूपमा उहाँहरूले यसलाई राख्नुहुन्न। त्यस कारणले गर्दाखेरि आज तपाईँ
अहिले विपत्ति सुरु भइसके पछाडि सरकारी संयन्त्रसँग केन्द्रीय तहमा तपाईँहरूको समन्वय र सहकार्य कसरी भइराखेको छ?
भइरहेछ। अहिले जस्तो हिजो पनि हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एउटा मिटिङ राखेको थियो होइन, त्यसमा हामी यो राहत र उद्धारको विषयमा हिजो हामी छलफल गऱ्यौँ। त्यसपछि हामी गृह मन्त्रालय यो विपद व्यवस्थापन महाशाखाले पनि हिजो एउटा मिटिङ बोलाएको थियो, त्यसमा पनि हामी छलफल भयौँ र हाम्रा साथीहरू स्थानीय तहको सरकारहरूसँग पनि बैठकमा बसिरहनु भएको छ, छलफल गरिरहनु भएको छ र उहाँहरूले आफूले सक्ने सहयोग अथवा हामीलाई लागेका विषयहरू जो अहिले तपाईँसँग मैले कुरा गरिरहेको छु यो कुराहरूको बारेमा उहाँहरूलाई सल्लाह दिने, सुझाव दिने होइन, हामी पनि तपाईँहरूको साथमा सहयोगमा छौँ भन्ने कुराहरूलाई उहाँहरूलाई पनि भन्ने र हामीलाई पनि निर्देशन दिनुहोस् भनेका छौँ। हाम्रो सरकारलाई निर्देशन दिने काम त सरकारको हो, सरकारले निर्देशन दियोस् र साझेदारी र सहकार्यमा गर्न सक्ने कुरालाई प्रमोट गरोस्। मैले भनेको यो सङ्घ संस्थाहरूसँग भएको आफ्नो अनुभव, सिकाइ, ज्ञानहरूलाई स्थानीय सरकार अथवा प्रदेश सरकार, केन्द्रीय सरकारले पनि लिएर प्रयोग गर्न सक्यो भने एउटा त्यो राम्रो उपलब्धि हुनसक्छ। तर त्यो हो कि अब यो सहकार्यमा समन्वयमा गर्नुपर्ने भन्ने मानसिकतामा कम छ, हेर्नुहोस् व्यवहारमा पनि कम छ। हामीमा मात्रै होइन, सरकारी कार्यालयकै बिचमा पनि सहकार्य र समन्वय छैन, सूचनाको राम्रो तपाईँको आदान प्रदान छैन, अनि कसरी हुन्छ सबैभन्दा? अनि हामी कहाँ हिजो भएका कुराहरू, हाम्रा हिजोका घटनाहरू, हिजोको सिकाइहरू, त्यस्ता कुराहरूको एउटा तपाईँको कहीँ डकुमेन्टेसन भएको देखिँदैन क्या। अब त्यो तपाईँको हिजो भयो, त्यही बेलामा राहत बाँड्यो, त्यही बेलामा के गर्यो, यस्तो हुनुपर्ने रहेछ है, यस्तो भयो भन्यो, अनि 2 महिनापछि बिर्स्यो, त्यो काहीँ डकुमेन्टेसन पनि छैन, अभिलेखीकरण छैन होइन। मान्छेले भोलि आउने मान्छेले हेर्न चाह्यो भने त्यो केही देख्दैन होइन। उयो राहत बाँडेर छ भने त्यो अलिकति काहीँ केही समयलाई त्यो आर्थिक मामलामा राखेर छ भने यति पहिला यति सालमा यति हजार मान्छेलाई राहत बाँडेर चाहिँ यति साललाई बाँडेर छ भन्ने हुन्छ। त्यो के कारणले पहिरो गयो, त्यो के कारणले बाढी आयो, कति मान्छे क्षति भए, कुन अवस्थाका मान्छे चाहिँ जोखिममा बढी परे, को मान्छे चाहिँ बढी क्षति भयो, त्यसको कुनै त्यसको लेखाजोखै छैन क्या। जबसम्म त्यो खालको लेखाजोखा नगर्ने, त्यो खालको अभिलेख नराख्ने, पछि आउने मान्छेले त्यसको बारेमा अध्ययन गर्न नपाउने, त्यो सिकाइ नहुने, त्यो खालको अनुभव सेयरिङ गर्ने अवस्था रहँदैन, तबसम्म यो चाहिँ तपाईँको सधैँभरि यो चाहिँ आउने जाने प्रक्रिया हो, बल्झिराख्ने समस्या हो।
बल्झिराख्ने समस्या भयो।
त्यही ढङ्गबाट लिन्छन् र त्यही ढङ्गबाट बुझ्छन्।
हुन्छ हुन्छ हुन्छ, यहाँको यो महत्त्वपूर्ण समयका लागि, जानकारीका लागि, अनुभवका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो एउटा चाहिँ विचार राखेर जनतालाई सुसूचित गर्ने र नियामक निकायहरूलाई पनि घचघचाउने गर्ने जुन अवसर दिनुभयो र आफ्ना कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सूर्यबहादुर थापा, प्रकोपविद एवं डिपिनेट नेपाल, जो प्रकोप न्यूनीकरणका क्षेत्रमा लामो समयदेखि काम गरिराखेको एउटा संस्था हो। समग्रतामा यी र यस्ता संस्था धेरै छन् नेपालमा। नेपाल सरकारले पनि विशेष कानुन बनाएको छ, विशेष निकायहरू छन् हामीसँग, विपद ऐन 2017 छ, तर केही पनि कार्यान्वयनमा आउँदैन। हरेक वर्ष यी र यस्ता विपत्तिहरू सधैँ आइराख्छन्, सधैँ बाढीको समस्या, सधैँ पहिरोको समस्या, सधैँ कटानको समस्या, भूकम्पीय जोखिम त छँदैछ। यी र यस्ता समस्याहरू अझ पछिल्लो समयमा आगलागीका घटनाहरू पनि बढिराखेको अवस्था छ। तर यस्ता विपत्तिहरू एउटा ठाउँमा भइराखेको विपत्तिबाट हामी कहिले पनि पाठ सिक्दैनौँ। जब नयाँ खालको विपत्ति आउँछ त्यहाँ गइसके पछाडि फेरि हाम्रो अर्को नयाँ खालको अध्ययन सुरु हुन्छ, यहाँ अध्ययन गरिन्छ, फेरि अर्को घटनामा त्यो अध्ययन कहिले पनि लागू हुँदैन। त्यही परिस्थितिबाट हामी चलिराखेका छौँ, त्यसैले हामीलाई समस्या सिर्जना गराइराखेको छ। अनि हरेक वर्ष हामी यसै गरी मानवीय क्षतिका समाचारहरू श्रृङ्खलाबद्ध रूपमा जोडिराखेका छौँ, उठाइराखेका छौँ, बजाइराखेका छौँ, सुनाइराखेका छौँ। किनकि बाढी आएको छ, पहिरो आएको छ, डुबान भएको छ, कटान भएको छ, मनसुन सक्रिय छ, अझै केही समय यस्तै जोखिम रहन्छ। यो भन्दै गर्दाखेरि के हामी विगतका घटनाबाट पाठ नसिक्ने अथवा यो वर्ष हामीले भोगिराखेको यो विपत्तिबाट अर्को वर्षका लागि केही न केही पाठ त सिक्न सकिन्छ नि, किन सिक्दैनौँ? यिनी जिज्ञासा हुन् जुन स्वाभाविक छन् र व्यवहारिक छन्। सूर्यबहादुर थापा प्रकोपविदलाई जोड्यौँ। समय र संवादका लागि थापालाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।